देशव्यापी फैलियो नर्स आन्दोलन, सरकारी अस्पतालका नर्सको पनि समर्थन। नमस्कार, आजको यस इन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। सरकारले तोके अनुसार तलब सुविधा पाउनुपर्ने माग राख्दै पोखराको मणिपाल शिक्षण अस्पतालबाट सुरुवात भएको नर्स आन्दोलन देशव्यापी बनेको छ। अस्पतालले नर्सका माग समयमै पूरा नगर्दा देशभरिको सम्पूर्ण सरकारी र निजी स्वास्थ्य एवं मेडिकल कलेजहरूमा नर्स आन्दोलन फैलिएको छ। मणिपाल अस्पतालका नर्सहरूले असोज 12 गते अस्पताल प्रशासनलाई मागपत्र बुझाएर आन्दोलनको थालनी गरेका थिए। उनीहरूले अहिले न्यूनतम पारिश्रमिक मासिक 15,000 रुपैयाँ मात्र दिएको भन्दै सरकारले तोकेको न्यूनतम पाँचौं तहको सुविधा मासिक 35,000 तलब माग गर्दै आन्दोलन थालेका थिए। मणिपाल अस्पतालमा कार्यरत करिब 255 जना नर्सले थालेको आन्दोलन पोखराकै गण्डकी मेडिकल कलेज हुँदै देशव्यापी फैलिएको छ। देशभरका मेडिकल कलेज तथा अस्पतालहरूका नर्सहरूले सरकारले तोकेको सरह सुविधा माग गर्दै आन्दोलन गरिरहेका छन्। आन्दोलन थालेको एक महिना बितिसक्दा समेत सरकारले सुनवाई नगरेको भन्दै नर्सहरू आक्रोशित बनेका छन्। पोखराबाट सुरु भएको नर्स आन्दोलनको नेतृत्व कार्तिक 2 गतेदेखि नेपाल नर्सिङ सङ्घले लिएको छ। सङ्घले देशभरका सम्पूर्ण सरकारी, सामुदायिक र निजी स्वास्थ्य संस्थाका नर्सहरूलाई आन्दोलनमा उतारेको छ। सरकारी अस्पतालमा कार्यरत नर्स समेत आन्दोलनप्रति एकवृत्त जनाउँदै बुधबार बिहान 10 बजेदेखि 12 बजेसम्म आन्दोलनमा उत्रिएका थिए। उनीहरूले नर्सको सम्मानजनक तलब लगायत सुविधा पाउनुपर्ने मुख्य माग रहेको बताएका छन्। नेपाल नर्सिङ सङ्घ कास्कीका सचिव शारदा शर्माले बाध्य भएर नै आन्दोलनमा उत्रिनु परेको बताइन्। अस्पताल जस्तो संवेदनशील र अत्यावश्यक क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएको एक महिना बितिसक्दा समेत सरकार र निजी तथा सामुदायिक अस्पताल प्रशासनले माग सुनवाई नगरेको उनले बताइन्। अस्पतालमा विरोध कार्यक्रम ल्याउने हाम्रो मानसिकता छैन, हाम्रो श्रम शोषण भएको कारण बाध्य भएका छौँ उनले भनिन्। नर्सको समस्या बिरामी, अभिभावक र अरू नागरिकले पनि बुझिदिनुपर्छ। नर्सिङ सङ्घले 2065 सालदेखि नै पटक पटक सम्मानजनक तलब लगायत सुविधाको माग राख्दै आए पनि सरकारले सुनवाई नगरेको उनको गुनासो छ। सरकारले सबै स्वास्थ्य संस्थामा नर्सलाई सरकारी सरह सुविधा दिने परिपत्र गरेको एक वर्ष भइसक्यो, अझै लागू भएको छैन। उनले भनिन्, पेसागत सम्मानका लागि पनि हामी आन्दोलनमा आउनु पर्यो। अस्पताल प्रशासनले श्रम ऐन अनुसार अदक्ष कामदारलाई तोकिएको न्यूनतम पारिश्रमिक 19,500 रुपैयाँ पनि नर्सलाई नदिएको उनले बताइन्। नर्स पढेर तालिम लिएर दक्ष स्वास्थ्यकर्मी भए पनि अस्पताल प्रशासनले अदक्ष कामदार जति पनि व्यवहार नदेखाएको उनले बताइन्। हामीले पढेर तालिम लिएर सर्टिफिकेट लिएर आएका हुन्छौँ, तर हामीलाई दक्ष र अदक्ष कामदार भनेर पनि छुट्याउन सकिँदैन। उनले भनिन्, हामी दक्ष स्वास्थ्यकर्मी हौ भनेर आत्मसम्मानका लागि पनि आन्दोलनको विकल्प भएन। सरकारले नर्सको माग पूरा गर्न कार्यदल गठन गरेको छ। कार्यदललाई कार्तिक 18 गतेभित्र प्रतिवेदन दिन समय दिएको छ। यस्तै प्रदेश स्तरमा पनि नर्सिङ सङ्घको संयोजनमा अनुगमन टोली गठन भएका छन्। टोलीले विभिन्न स्वास्थ्य संस्थामा नर्समाथि भइरहेको श्रम शोषण लगायतका विषयमा अध्ययन गरेर सरकारलाई प्रतिवेदन दिने तयारी गरेको सचिव शर्माले बताइन्।